नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरुको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। 2082 साल असोज 1 गते आश्विन संक्रान्तिको दिन इन्दिरा एकादशी व्रत सँगै विश्वकर्मा दिवस, वास्तु दिवस, विश्वकर्मा पूजाको दिन समेत रहेको छ। यस दिनमा हामीहरूले भुलेर पनि यो तीनवटा काम चाहिँ गर्नु हुँदैन। यो तीनवटा काम गरियो भने हामीहरूलाई अत्यन्तै ठुलो यसको चाहिँ दोष लाग्दछ। त्यसैले यस दिनमा यी कर्म गर्नुबाट बस्नुहोला। सबभन्दा पहिला त यो दिनको विषयमा बुझौँ। आश्विन संक्रान्तिको आफैमा ठुलो महत्त्व छ। वैशाखे संक्रान्ति, आश्विन संक्रान्ति, माघे संक्रान्ति, हैन, यी संक्रान्तिहरू हुन त सबै संक्रान्तिको विशेष महत्त्व रहन्छ, सबै संक्रान्ति नै विशेष हुन्। त्यसमध्ये आश्विन संक्रान्तिको पनि एउटा छुट्टै महत्त्व छ। त्यसैले त्यसमाथि फेरि एकादशी परेको छ यस दिन, हाम्रो सौभाग्य हो। किनकि यति बेला सोह्र श्राद्ध चलिरहेको छ। सोह्र श्राद्धको एकादशी अब एउटा मात्रै हुन्छ। त्यो एकादशी त्यसमाथि संक्रान्तिको दिन पर्यो, हैन, जसलाई चाहिँ अब सोह्र श्राद्धमा परेको एकादशी भएर पितृ एकादशी पनि भनिन्छ। त एकादशी पनि परेको छ। अब अर्को कुरा बाबा विश्वकर्माको पूजा, हरेक असोज 1 गते चाहिँ वर्षको 1 गते विश्वकर्माको पूजा गरिन्छ, वास्तु दिवस रहेको छ। त यस्तो यो परम सौभाग्य, परम दुर्लभ संयोग पनि यस्तो जुटिरहेको छ। त यस्तो अवस्थामा हामीले चाहिँ गर्नुपर्ने काम नगरेर हामी चाहिँ बसियो भने चाहिँ हामीलाई दोष लाग्दछ। हेर्नुहोस्, संक्रान्तिको दिनमा चाहिँ हामीहरूले स्नान गरेकै हुनुपर्दछ। अरू दिनमा हामीले स्नान गरे पनि नगरे पनि संक्रान्तिको दिनमा हामीले स्नान गरेनौँ भने हामीलाई रोग लाग्दछ भनेर चाहिँ बताउँछ। शरीरमा चाहिँ आलस्यता, रोगको वृद्धि हुन्छ भनेर शास्त्रमा बताइएको छ। त्यसैले यस दिनमा तपाईहरूले एकापट्टि एकादशी छ, अर्कोपट्टि चाहिँ तपाईहरूको चाहिँ संक्रान्ति छ, विश्वकर्मा पूजा गर्नलाई पनि पर्यो। त्यसै भएर यस दिनमा तपाईले बिहान सूर्योदय हुनुभन्दा पहिला नै, नसके सूर्योदय भएको 2 घण्टाभित्र यानि कि 8 बजेभित्रै तपाईले चाहिँ स्नान गर्नुहोला। किनकि बिहानको स्नान मात्रै त्यो स्नान हुन्छ, हैन, त्यो दिन ढल्किएर 11-12 बजे उठेर गरेको स्नानलाई त राक्षसी स्नान भनिन्छ। त्यो स्नानको कुनै महत्त्व रहँदैन। तपाईँको कारणले स्नान गर्ने भनेको सूर्योदय हुनुभन्दा पहिला सकेसम्म, नसके पनि सूर्योदय भएको 1-2 घण्टाभित्र नै हामीले बिहानकै समयमा, पूर्वाह्नकै समयमा चाहिँ स्नान गरेको हुनुपर्दछ। र स्नान गर्दाखेरि यस दिनमा गङ्गाजल मिसाएर स्नान गर्नुहोला। सके त घर नजिकै तीर्थ छ, हैन, अब चाहिँ त्यस्तै देवघाटमा हुनुहुन्छ, रिडीमा हुनुहुन्छ, त्यस्तै चाहिँ मन्दिरको नजिक हुनुहुन्छ भने तीर्थमा गएर गरेको स्नान राम्रो। भएन भने घरमै अलिकति जल, गङ्गाजल होला, गङ्गाजल मिसाएर हर हर गङ्गे हर हर महादेव भन्दै स्नान गर्नुहोला। अरू मन्त्र थाहा छ भने गङ्गे चै यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्मिन् सन्निधिं कुरु भनेर चाहिँ तपाईले चाहिँ गर्न सक्नुहुन्छ। र यसरी चाहिँ तपाईले चाहिँ सबभन्दा पहिला त स्नान गर्नु पर्यो। यस दिनमा भुलेर पनि जो व्यक्ति शुद्ध छ उसलाई रोग लाग्दछ। त्यसैले भुलेर पनि यस दिनमा अबेरसम्म नसुत्नुहोला। अबेरसम्म सुत्नाले तपाईले आफैले आफ्नो शरीरमा रोगको वृद्धि र आलस्यताको वृद्धि गर्नुहुन्छ। पहिलो नम्बरमा गर्नुपर्ने कुरा यो। दोस्रो नम्बरमा तपाई हामीहरू धेरैका चाहिँ के हुन्छ भन्दाखेरि कुण्डलीमा पितृदोष भएको हुन्छ। व्यक्तिलाई विभिन्न तरिकाबाट पितृदोषहरू लगाइरहेका हुन्छन्। त्यसैले यो एकादशीलाई पितृपक्षमा पर्ने एकादशी भएको कारणले पितृ एकादशी पनि भनिन्छ। हामीले अरू बेलाको एकादशीको व्रत बसे पनि नबसे पनि यो एकादशीको व्रत बसेर हामीले चाहिँ पितृलाई अर्पण गर्यौँ भने हाम्रा पितृहरूको चाहिँ सद्गति हुन्छ, हाम्रा पितृहरू प्रसन्न हुन्छन्, पितृको आशीर्वाद प्राप्त हुन्छ। त पितृ प्रसन्नताका निमित्त यस दिनमा एकादशीको व्रत बस्नै पर्दछ। पितृ प्रसन्नताका निमित्त हामीले एकादशीको व्रत बस्नै पर्दछ। तपाईले चाहिँ एकादशीको व्रत बस्नुहोस्, हैन, एकादशीको व्रत बस्नुहोस्। बिहान उठेर स्नान गरेर पहिला सुरुमा चाहिँ तपाईले चाहिँ स्नान गरिसकेपछि घरको नित्य कर्मलाई सक्नुहोस्। भगवान सूर्यलाई जल दिँदाखेरि पितृ प्रसन्नताको निमित्त भनेर सूर्यलाई जल दिने अर्घमा कालो तिल मिसाएर, कालो तिल र जल राखेर केही पहेँला सेता पुष्पहरू राखेर चाहिँ सूर्यलाई अर्घदान गर्नुहोस्। पितृ प्रसन्न हुन्, हे सूर्य देवता मेरा पितृहरूलाई तृप्त गराइदिनुहोस् भनेर बारम्बार भन्नुहोस्। सूर्यका अगाडि चाहिँ हात छडाएर चाहिँ उपस्थान गर्दै, आत्मसमर्पण गर्दै, हे सूर्यदेव मेरा पितृहरूलाई तपाईँले प्रसन्न पारिदिनुहोस् भनेर सूर्यलाई अर्घ दिनुहोस्, हैन। त्यसपछि गएर भगवान का चाहिँ विग्रहहरू घरमा छन् भने पञ्चामृतले स्नान गराउनुहोस्, हैन। त्यस्तै गरेर चाहिँ आज सकिन्छ भने घरमा ब्राह्मण बोलाएर विधिपूर्वक तर्पण दिनुहोस्। अब श्राद्ध जो छ भने श्राद्ध गर्नुहोस्, तीर्थमा पुग्नु भएको छ भने श्राद्ध गर्नुहोस्, पिण्ड दिनुहोस्।
नसके पनि अब ब्राह्मण बोलाएर सकिन्छ भने तर्पण दिने पितृलाई, नसके आफैले भए पनि तर्पणको लागि जल लिने, जलमा गङ्गाजल मिसाउने, दुध मिसाउने, दही मिसाउने, घिउ मिसाउने, मह मिसाउने, तुलसीपत्र मिसाउने, तिल मिसाउने, हैन, कुशका टुक्राहरू मिसाउने, अनि गएर चाहिँ हातमा लिने र आफ्ना गोत नाम पितृहरूलाई चाहिँ सम्झँदै बुढी औँलातर्फबाट यसरी चाहिँ तर्पण दिने, अगाडि एउटा चाहिँ भाँडो थापेर भाँडामा तर्पण दिने। यसरी चाहिँ पितृहरूको प्रसन्नताको लागि तर्पण दिनुहोस्। ब्राह्मण बोलाए त भइहाल्यो, नभए पितृहरूलाई तर्पण दिनुहोस्। र अर्को नाम कुरा, ब्राह्मण नआए पनि तपाईँले यस दिनमा चाहिँ जस्तै ब्राह्मणका निमित्त भनेर सङ्कल्प गर्न सक्नुहुन्छ, फलानु ब्राह्मणलाई मैले दिँदैछु भनेर दक्षिणा सङ्कल्प गर्न सक्नुहुन्छ, सिधा गर्न सक्नुहुन्छ। पितृदोष शान्तिका निमित्त अन्न वस्त्र दानहरू गर्नु इत्यादि, स्वर्ण इत्यादिहरू दान गर्नु पनि एकदम राम्रो मानिन्छ। अन्न वस्त्रहरू सिधा दानहरू गरिदिनुहोस्, यो एकदम राम्रो हुन्छ। गर्न सके त व्रतै बस्नुहोस्। व्रत बस्न सक्ने स्थिति छैन भने एकादशीको दिनमा चामल खान वर्जित गरिएको छ, किनकि चामलमा गएर पाप बसेको हुन्छ भनेर पनि भनिन्छ। त्यसैले यस दिनमा चामल ग्रहण नगर्नुहोला। व्रत बस्नै नसके पनि तपाईहरुले यस दिनमा पितृहरूको निमित्त बत्ती बालिदिने र भगवान विष्णुको चाहिँ मन्दिरमा बत्ती बालिदिने। पितृ प्रसन्नताको निमित्त भगवान विष्णुलाई आज पूजा गर्दाखेरि कालो तिल ओम नमो भगवते वासुदेवाय यो मन्त्र भन्दै अधिका अधिक तपाईले चाहिँ भगवान विष्णुलाई चाहिँ कालो तिल अर्पण गर्नुहोला। भागवत, श्रीमद् भागवत महापुराण, श्रीमद् भगवत गीता जस्ता पुस्तकहरूको चाहिँ अध्ययन गर्ने, गराउने, सुन्ने, सुनाउने काम गर्नुहोला, हैन। भागवतमा चाहिँ तिल अर्पण गर्नुहोला, जसले चाहिँ पितृ प्रसन्न हुन्छन्। अनि गएर चाहिँ तुलसी पत्र चाहिँ कुनै पनि कार्यमा चाहिँ नछुटाउनु होला। तुलसी पत्र यत्तिकै पनि भगवानलाई अर्पण गर्न सक्नुभयो, तर्पणमा पनि तुलसी पत्र राख्न सक्नुभयो, हैन। अनि गएर चाहिँ हरेक चिजमा नैवेद्यमा पनि तुलसी पत्र राखेर गर्नुहोला। र यस दिनमा चाहिँ अब अशक्त जनहरूले फापरका रोटीहरू अथवा शक्तले पनि फापरको रोटी, जौको रोटीहरू अथवा जौबाट बनेका चिज, फापरबाट बनेका चिजहरू व्रतमा पनि खान सक्छौँ। तपाईँले खाँदाखेरि दोष लाग्दैन, ती चिजहरू चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ भने अशक्तजनले व्रत बस्न नसके पनि कमसेकम पितृको निमित्त विष्णु मन्दिरहरूमा बत्ती बालिदिनु होला। यस दिनमा विष्णु मन्दिरमा बत्ती बालिदिनु अथवा कुनै पनि आध्यात्मिक क्षेत्रहरूमा बत्ती बालिदिनु होला है। विष्णु मन्दिर मात्र भन्न खोजेको होइन, त्यो विष्णु मन्दिर भन्नुको मतलब आध्यात्मिक क्षेत्रहरूमा गरिदिनु होला। अर्को कुरा, यस दिनमा हामीले चाहिँ व्रत बस्न सके पनि नसके पनि विष्णुको मन्दिरमा बत्ती बाल्नुको साथसाथै घरमा पितृहरूलाई स्मरण गरेर दक्षिण दिशातर्फ फर्किएर एउटा दियो बालिदिनु होला। छन् घरमा पितृका फोटा छन् भने दक्षिण दिशामा उत्तर फर्काएर पितृको फोटा राख्ने, अलिकति एउटा चाहिँ तलपट्टि पहेँलो अथवा सेतो कपडा बिछाएर थोरै चामल राखेर टपरी छन् टपरीमाथि, नभए यत्तिकै त्यही सेतो कपडामाथि चामल राखेर चामलमाथि पितृको फोटा राख्ने, एउटा दियो बालिदिने, छेउमा एउटा कलश राख्ने, कलशमा चाहिँ सेतो पहेँलो चन्दन चढाउने, सेता पहेँला फुलहरू राखिदिने, एउटा दियो अवश्यमेव बालिदिनु होला र पितृको प्रार्थना गर्नुहोला। आज मैले पितृका अगाडि थोरै जौतिल कुश पानी लिएर चाहिँ आज मैले यो एकादशी जुन चाहिँ यो एकादशी परेको छ आश्विन कृष्ण पक्षमा पर्ने एकादशी, जसलाई चाहिँ इन्दिरा एकादशी भनिन्छ, यो इन्दिरा एकादशीको व्रत बस्दछु, हजुरको मुक्तिका निमित्त यो एकादशी मैले समर्पण गर्छु भनेर पितृका अगाडि छोडिदिनु होला। यति काम गर्नुभयो भने तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँका पितृलाई सद्गति प्राप्त हुन्छ, पितृ चाहिँ तपाईँबाट प्रसन्न हुन्छन्, पितृको हात हुन्छ। अब एकादशीको व्रत बस्ने मान्छे भुलेर पनि चाहिँ सुत्नु हुँदैन, एउटा कुरा यो। बेलुका पनि, आज बेलुका पनि तपाईँले चाहिँ घरको चाहिँ मठ मन्दिरमा, तुलसीको मन्दिरमा बत्तीहरू बालिदिने, घर नजिकै शिवालय मन्दिरहरू पितृ अथवा चाहिँ विष्णु मन्दिरहरू, कुनै पनि मन्दिरहरू छन्, देवीका मन्दिरहरू छन् अथवा खोला तीर्थ तलाउहरू छन् भने नदीमा गएर चाहिँ दीपदान गर्ने, बत्ती बालिदिने, अनि गएर मन्दिरमा गएर बत्ती बालिदिने काम गर्नुहोला। रात्रि जागरण गर्न सक्नुहुन्छ। यसरी तपाईँले यस दिनमा गर्नै पर्ने कामहरू यी हुन्छन्। यस दिनमा भुलेर पनि आफूभन्दा अग्रज वृद्ध वृद्धाको अपमान नगर्नु। सकिन्छ भने यस दिनमा चाहिँ जस्तै वृद्ध आश्रमहरूमा अथवा वृद्ध वृद्धालाई अन्न वस्त्रहरू दान गर्न सक्नुहुन्छ यस दिनमा तपाईँले। अनि गएर आज विश्वकर्मा पूजा भएको कारणले तपाईँले घरमा बाबा विश्वकर्माको पूजा गर्न सक्नुहुन्छ, घरमा भएका मेसिन औजार अनि गएर चाहिँ सवारी साधनको पूजा गर्न सक्नुहुन्छ। र यस दिनमा तपाईँले कुनै पनि आफूभन्दा तल्लो स्तरको मजदुर वर्गको पनि अपमान नगर्नुहोला है, त्यो पनि तपाईँहरूको लागि राम्रो हुन्छ, एकदम राम्रो हुन्छ। र यस दिनमा तपाईँले जस्तै कसैलाई अब केही वस्तुहरूको दान, जस्तै दिन गरिबहरूलाई चाहिँ धनदान पनि गर्न सक्नुहुन्छ। यो कर्महरू तपाईँले गर्नुभयो भने पक्कै पनि तपाईलाई राम्रो हुनेछ। त यी कर्महरू अवश्यमेव गर्नुहोला र भुलेर पनि अबेरसम्म सुत्ने काम नगर्नुहोला र सकेसम्म अन्नको ग्रहण चाहिँ नगर्नुहोला। चामल ग्रहण गर्न एकादशीको दिन वर्जित गरिएको छ र दिउँसोको समयमा नसुत्नुहोला। र यस दिनमा अरू कर्म केही पनि काम गर्न सके पनि नसके पनि तपाईले यस दिनमा यसै त पितृपक्ष चलेको छ, त्यसमाथि एकादशी, त्यसमाथि संक्रान्ति, माछा मासु भुलेर पनि नखानु होला। माछा मासु खानुहुन्छ भने तपाईको जीवनभर तपाईको सात पुस्तालाई पितृदोष देखिन्छ। पितृपक्षमा सके त खाने नै होइन, अझ यसै दिनमा एकादशीको दिन खानुहुन्छ भने तपाईँको त्यो कुनै पनि प्रायश्चित्त गरेर त्यो नाश हुनेवाला छैन। माछा मासु, लसुन प्याज जस्ता चिजहरू, मांस मदिरा जस्ता चिजहरू चाहिँ परित्याग गर्नुहोला अवश्यमेव। सकिन्छ भने ब्राह्मणलाई भोजन गराउनु होला। त अवश्यमेव यी कर्महरू गर्नुहोला। तपाईहरुलाई मेरो प्रस्तुति कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। हजुरहरू मसँग कुनै विषयमा सल्लाह गर्न चाहनुहुन्छ, काठमाडौँ नजिकै हुनुहुन्छ, घरमा यज्ञ अनुष्ठानहरूको लागि चाहिँ ब्राह्मण चाहिएको छ, श्रीमद् भागवत महापुराण इत्यादिको विषयमा सल्लाह गर्न चाहनुहुन्छ भने मलाई 9742330025 नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा फोन उठेन भने म्यासेज गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा जोडिन सक्नुहुन्छ। जोडिएर लाभ लिनुहोला भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।